उयो माथिबाट भोइसओभर।
ए ल ल, त्यसो काट्ने त। हामीले कति टिपेर चोट्दा हुन्छ।
एकदम डेलिकेट हुँदो रहेछ यसको फुल चाहिँ।
अँ, फुरफुरी झरिहाल्छ त।
मार्छ।
भइहाल्छ क्या त, झरिहाल्छ।
ल झापा आएको बेलामा म चाहिँ यो सजीवनको फूलको रेसिपी बनाउँदैछु। देख्दै हुनुहुन्छ होला टिपेको होइन, मसिनो एकदम डेलिकेट फ्लावर हुँदो रहेछ। साह्रो हल्लायो भने झरिजाने, त्यसले गर्दा कैँचीले काट्दै टिप्दैछ माइलीले चाहिँ। म चाहिँ बिस्तारै बिस्तारै टिप्न सघाउँदैछु, साथमा भिडियो पनि खिच्दैछु, सम्झना हो।
झरिहाल्छ।
अनि यो चाहिँ एकदमै स्वस्थ, सरी एकदमै स्वास्थ्यलाई राम्रो।
चलाउनु पनि फेरि
अनि यसको चाहिँ फुल, यसको चाहिँ पातको दाल खान मिल्छ है। अनि साथमा चाहिँ मैले यो मरिचको बोट पनि देखाउँदैछु, मरिचको लहरा नरिवलको बोटमा हालेको।
के अरे भित्र आँप भर्खर भएर झुली बनाएको थियो
ल त है त, यहाँ हामीले यसको प्रोसेस चाहिँ स्टेप बाई स्टेप हेर्दै जानु होला।
अब केलाउनु पर्छ।
नमस्ते
मजाको फुल भएको यो
त्यो डन्ठीहरू नलाउने, फुल फुल मात्रै।
अँ नलाउने, यो त डन्ठी कडा हुन्छ नि।
रातिले पुरा भोइस ओभर गर्दैछ त निदाएको बेलामा। रातिहरूले पुरा भोइस ओभर गर्दैछ त निदाएको बेलामा।
ए अँ त नि, हामी निकेर आएको थियो, यो बोल्दै थियो त। यस्तो गर्दा हुन्छ, यस्तै गर्नु पर्दैन यसलाई।
अनि किन त भोइस ओभर गर्छ भनेर त्यसलाई
ए
हजुरले?
अँ अहिले भोइसओभर गर्छु।
ए
भोइस ओभर गरेर राम्रो हुन्छ।
अँ
यो चाहिँ अनि आज अघि पनि भने नि मैले होइन, हाम्रो ठुलीको च्यानलमा आउँदैछ है त यो के अरे।
साइलेकोमा अस्ति आइसक्यो होइन,
हाम्रोमा त अस्ति आइसक्यो यो।
ल अलिकति खिच्दैन, म गर्मीले कस्तो भएर बसिरहेको छु। अलिक परबाट खिच्दै
अलिक परबाट खिच्नुपर्छ कि।
पक्कै एकछिन ल, कता कता मान्छे छन् कि मेरो त नखिच्नु प्लिज।
म तेरो पनि खिचिदिन्छु।
अनि हेर्नु ल, अब यसको खिचिदिने लिएर पख्नु है त। ए त यसो हेर्दाखेरि पनि रहेछ, खान त मिल्ने रहेछ नि त, हरियो रहेछ।
केलाउँदाखेरि चाहिँ यो केलाउँदाखेरि चाहिँ यसको चाहिँ मसिनो डन्ठाहरू सबै फाल्नुपर्छ, किनभने यसको चाहिँ यसको यिनीहरू चाहिँ अचार बनाउँदाखेरि गाह्रो भएर पाक्दैन, गाह्रो भएर उल्टो उल्टो बोलेर। सो फुल मात्रै यसरी। लु भयो, छाड, अब म आफै केलाउँछु।
कडा हुन्छ।
उसलाई गाह्रो।
ल हामीले चाहिँ केलाएर चट्ट रेडी गरिसकेको छौँ होइन। यो चाहिँ सबै यसको वेस्ट प्रोडक्ट है, काम नलाग्ने। एउटा यो चाहिँ बाह्रमासे सजीवन भएर एउटा त फलेको पनि रहेछ यसको। ल अब यसलाई चाहिँ बफ्याउनुपर्छ होइन साइली।
अँ बफ्याउने ऊ जस्तै सेम प्रोसेस चाहिँ उसकै हो, उसको
यस्तो कुरा भयो कि कस्तो चाहिँ बाह्रमासे कुन चाहिँ एक सिजनमा फल्ने भनेर देखाउने भन्ने कुरा पनि आयो यहाँ। सो तपाईँहरूलाई चाहिँ म देखाउन जाँदैछु है। यहाँ अस्ति साँप आएको थियो कत्रो ठुलो, डर लाग्छ हौ। यो चाहिँ हाम्रो बुहारीको नर्सरी हो होइन। तपाईँहरूलाई कतिपल्ट भन्नु, कति भन्छ भन्नुहुन्छ होला, अब भन्नु मन लाग्छ। कता पो जाउँ हौ, बिचरा आमाज्यूहरूलाई स्याहारेर उसको फुल पनि हेर्नु पाएको छैन, गाह्रो छ यसलाई पनि। खोइ के हो, फुल पो लडाएछ, मार्छ होला हौ। के चाहिँ एक सिजनमा फल्ने होइन, फुल्दैन यो, मरिगयो, फुल्दैन यो चाहिँ। यसको चाहिँ दालहरू खानु मिल्छ, एक सिजनमा मजाले फल्छ।
म अर्को भ्लगमा चाहिँ नि ऊ परको त्यो आँप फलेकोहरू राख्छु ल। कता फलेको छैन हो कि भित्रभित्र यो गार्डन, माताजीहरूको गार्डन होइन, भोलि राख्छु त्यसको चाहिँ भिडियोमा। यो चाहिँ भित्र पस्दै गर्दाखेरिको यो चाहिँ बाह्र मासे है। यो चाहिँ माथि माथि त फुलेको छ नि, के गर्नु, झार्न नसकिने। अनि यो चाहिँ अघि चाहिँ हामीले तल तलको खिचे टिपेर राखेको। ल यो पनि देखाऊ भन्यो, यो पनि एड गरिदिएको ल। लु त।
के अरे।
चाहिँ बफ्याउनु बसाइराखेको छौँ हामीले।
यो त चम्चा चाइनिज चम्चाले चलाएको कि
धेरै बेर त बफ्याउनु पर्दैन होला है, साइलीलाई सोध्नुपर्छ होला कति बेर गरेको थिएँ, भुक्लुक्कै गरेपछि हुन्छ होला। अनि मकै त के भयो यस्तो?
तँलाई ल्याइदियो भने अब पोलिदिन्छ।
यो बफ्याएर निकालिसकेको छ। यहाँ चाहिँ म अरू बाँकी सामानहरू तयारी गर्दैछु है। मैले चाहिँ यहाँ लसुन केलाउँदैछ, यो एक गिलास चिया र मकै त देऊ ल, अगाएर जान्छ। तर अहिले खाने ल अब सबै सामान हामीले इन्ग्रेडियन्ट्स चाहिँ रेडी गरिसक्यौँ। यसमा छ अलिकति उसिनेको आलु, यो बफ्याएको सजीवनको फुल, अनि अलिकति काँक्रा पनि थप्दैछौँ, नुनमा मोलेर राखेको छौँ, किनभने यो मान्छे थुप्रैजना छौँ नि त हामी, त्यसले गर्दा थोरै काँक्रालाई पनि काटेर नुनमा भिजाइसकेको छ। अनि यसमा चाहिँ धनियाँ, लसुन होइन, प्याज, खुर्सानी, अनि यो चाहिँ छोपहरू, अनि यसमा चाहिँ लगाएको छ हामीले चिल्ली पाउडर, अनि अलिकति बिरे नुन लगायो भने चाहिँ स्वाद मिठो आउँछ। सो अब यो सबै कुरालाई हामी मोलौँ अनि झानिदिउँ है त। तेल तताएर चाहिँ नि हामीले मेथी लगाइसक्यौँ। ल लसुन लगाइदियो त। आज हामीलाई एकदम हतार छ, कतै टाढा निस्किनु पर्ने जरुरी काममा भएको भएर हामीले चाहिँ धेरै सफाइ, धेरै प्रिपरेसन गर्न पाएनौँ। खोर्सानी पनि लगाइदियो। अब हामी चाहिँ यसलाई झ्वाइँ पार्दैछौँ है, पर्खिने एकैछिन। यो चाहिँ काटेको प्याज, अनि यहाँ बेसार र चिल्ली पाउडर छ, अनि आलु, सितम चिट, यो सजीवनको फुल रेडी गरेको छौँ। ल ल झ्याङ्गे पार्दै भयो भने यहीँ राख्छु मैले बेसार। ए अनि यो चाहिँ हाम्रो छोप। ल झ्याङ्गे पार्दै।
Good morning.
No problem. ल लगाइदेऊ न, म यो भिडियो खिच्दैछु। धेरै नलाऊ है, त्यो घाँटी दुखेर मर्नु आँटेको छ, फेरि जान्छ चाहिँले।
बिरुवा लगाइदिउँ।
त्यतिले हुन्छ होला। हामीले चुक लाउँदैछौँ है यहाँ अमिलोको ठाउँमा चाहिँ। अनि भयो, धेरै नलाइदेऊ, दुइटै खनाइदेऊ। म अनि छैटो मोल्छु अहिले। उयो पनि लगाइदेऊ, बिरे नुन पनि अलिकति थोरै। हेर्न फेरि भिडियो खिच्दैछु, ओइ जाँठा भनेको।
छैन त डल्लो निस्किन्छ।
त्यति लगाइदेऊ अहिले भयो भने। त्यो त चुलेसीमा खिचेको पनि, त्यो चुलेसीमा भर्खर काट्दै थियो हाम्रो चुलेसीमा। ल डाउन गरेर भुइँमा यो मात्रै खिच्दै एकछिन स्टप गर त। एकदमै अर्ग्यानिक खालको हाम्रो अचार चाहिँ अलमोस्ट रेडी भइसकेको छ। नुन चाख है यसमा। अब जुन त एक बोटको राखिदेऊ है, बेलुका त खान्छु नि मैले। ल म चाहिँ मेरो भिडियोको एन्डिङ गर्दैछु। अनि एकदमै राम्रो लिली फुले रहेछ यो। I think यो लास्ट ब्याच हो कि के हो चाहिँ। बुहारीको चाहिँ नर्सरी छ। गर्मीले हेर्नु न बोल्नु पनि सकेको छैन। अनि साथमा चाहिँ म्यान्डेभिला नि कति राम्रो फुलेछ। ल एट the same time मेरो यो अचार पनि हेर्नुहोस्। यो चाहिँ सजीवनको बाह्रमासे सजीवनको फुल, अनि यसमा आलु अनि थोरै काँक्रा पनि थपेको छौँ किनभने फुल कम्ती थियो। ओहो सरी है, लिलीको त यहाँ पनि कति धेरै कोप्रा लगाएर रहेछ। अनि अब अचार चाहिँ चट्ट रेडी गरियो। गर्मी असाध्यै छ, भिडियोलाई पनि म एन्डिङ गरेँ है त। Thank you so much for watching my video. यो चाहिँ एकदमै हेल्दी अनि अर्ग्यानिक है यो। ल bye all, keep watching my videos and keep supporting my channel. Thank you all.